हाम्रो नेत्रीको भनाइ चाहिँ एकदम मलाई सही लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? यदिको हिम्मतवाली नेत्री चाहिँ हुनुपर्छ नेपालमा, अनि मात्रै देशले अलिकति सास फेर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजारौं शहीदहरूको रगत, लाखौं घाइते अपाङ्ग, जेल नेलका यातनाहरू सबको समष्टि हो नेपाल देश। यति दुःख गरेर बनाएको देश कसैको जुनाफमा चढाइँदैन। 17,000को कुरा आउँछ, 17,000को बलिदान दिएर पाएको स्वाभिमान कसैको पाउमा दाम चढाइँदैन। कसैलाई राजाको रैती, राजाको सन्तान हुनमा गर्व छ भने होला, हामीलाई गणतन्त्र नेपालको नेपाली नागरिक र नेपाल आमाको सन्तान हुनमा गर्व छ, शान छ, त्यो हाम्रो अधिकार हो, त्यो खोज्न पाइँदैन। राजावादी साथीहरूले तर्क दिनुहुन्छ, राजतन्त्र ल्याऊ र हिन्दू धर्म बचाइन्छ रे। विष्णुको अवतार मानिएका आफ्नै परिवारका सदस्यबाट मारिँदा आफ्नो परिवार त बचाउन सकेनन्, धर्म बचाउँछन् भनेर कसरी र कसले पत्याउने? नेपालको राजदरबारभित्र षड्यन्त्र र हत्याकाण्डको अनियन्त्रित श्रृङ्खला बहादुर शाहको पालादेखि सुरु भयो र त्यसको निरन्तरता राजा वीरेन्द्रको वंशनाशसम्म जारी नै रह्यो। राजतन्त्र नेपाली जनतामा विश्वास राख्दैन, किनभने जनता उसको नजरमा रैती हुन्छन्। राजतन्त्र सधैँ उदण्ड अनुयायी र भारदारहरूको भरथेगमा सञ्चालन हुन्छ। कोतपर्वहरूको तानाबाना बुन्न व्यस्त, आफ्नै रक्त सम्बन्धीदेखि सधैँ सशङ्कित षड्यन्त्रकारी र कुकर्मी मानसिकताका राजतन्त्रले कसरी जनताको भलो गर्छ? दलित, महिला, उत्पीडित जाति, क्षेत्र, वर्गका मानिसहरूको अदम्य साहस र बलिदानले बनेको देश हो। कुनै वंशमा जन्मेको आधारमा म यो देशको राजा हुन्छु भन्ने कुरा अब हुँदैन। अगर खिलाफ है तो होने दो, जान थोड़ी है। ये सब धुआं है, कोई आसमान थोड़ी है। सभी का खून शामिल है यहाँ की मिट्टी में, सभी का खून शामिल है यहाँ की मिट्टी में, किसी के बाप का नेपाल थोड़ी है। त्यसैले वंशको आधारमा यहाँ कुराकानी गर्न पाइँदैन, जन्म अनुमोदित भएर आउने। मान्य मन्त्रीज्यूहरूले प्रयोग गरेको शैलीप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। हामी जनप्रतिनिधि हौँ। यो सम्मानित राष्ट्रिय सभामा आएर हप्की दप्कीको भाषा पुनः नदोहोरियोस्। यो सम्मानित सदन हो, कसैको पार्टीको केन्द्रीय समितिको बैठक होइन जहाँ बोल्न बन्देज लगाइन्छ।